अब हामी जोरथाङको पक्का मेला भएको ठाउँमा आइरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर स्टलमा आइसकेको छौँ र उहाँसँगै सोध्नेछौँ र के के पाइन्छ र के के हुन्छ, खानपान के कसो हो र के के पाइन्छ भनेर उहाँसँग सोध्नेछौँ। नमस्कार, हजुरको नाम?
देपेन थापा मगर।
हजुर, र तपाईँहरूको स्टलमा चाहिँ के के पाउँछ बताइदिनुहोस् न दर्शकवृन्दलाई, यो सबै बताइदिनुहोस् न।
यहाँ चाहिँ
यो राख्नु भएको रहेछ नि तपाईँहरूले, बताइदिनुहोस् न।
यो कोदो।
लेप्चाहरूको चाहिँ अब उहाँहरूको के छ कसो छ। नमस्कार सबैजनालाई। र आज चाहिँ भने हामी जाँदैछौँ अब जोरथाङ माघे मेला र तपाईँहरूलाई देखाउँदैछु मेरो गाडीमा को को छ भनेर चाहिँ।
Hello guys, do like, share, subscribe to Pasang Sherpa vlog.
Subscribe चाहिँ गर्नु नबिर्सिनु होला है। यहाँबाट यस्तो राम्रो देख्दैछ आजको दिनको भ्यू चाहिँ एकदम। 2025 को माघे मेला हामी जाँदैछौँ ऊ तलको सिटीमा। ओ सबैजना यहाँनिर गाइजहरू बसिरहेको छ। अहिले सिङ्ला आइपुगिसकेको छौँ हामी। ल ल ल ल बसौँ। ल त साथीभाइ, अहिले भने हामी चाहिँ सिङ्लामा आइसकेको छु होइन भाइ, भनिदेऊ त कहाँ आइसकेको छु भनिदेऊ।
हजुर,
अहिले हामी
हामी त सिङ्लामा आएको छौँ, अन्त हामी उहाँ जोरथाङ जानु आँटेको छौँ।
अब हामी कहाँ जाँदैछौँ उपर देखाउ त।
उहाँ भ्यू पनि
ल सबैजना हामी को को आएको छ त्यो पनि भनिदेऊ न, यता जाउँ सबैजना।
जोरथाङको माघे मेला
हामी को को आएको छ सबैजना भनिदेऊ।
को को अब इन्ट्रोड्युस गरिदेऊ न,
यता फर्क, को को आएको छ आज हामी
इन्ट्रोड्युस।
यहाँ मुमा, कोपा, कोपा, सानो मुमा, आमा, अन्त मुमा, अन्त भूपाल कोपा।
भनिदेऊ न।
हजुर,
भिडियो गर्ने चाहिँ को हो भनिदेऊ न।
ठुलो कोपा।
ल ओके साथीभाइ, अहिले हामी चाहिँ यहाँनिर सिङ्ला बजारमा यसो फोटो सेसन चल्दैछ। ए सिङ्लाको भ्यू पोइन्टमा यहाँबाट जोरथाङ तल मजाको देख्दैछ, तल हेर्नुहोस् त जोरथाङ। ए र हामी सबैजना यहाँ आइरहेको छौँ र तपाईँहरूलाई फेरि जोरथाङको भिडियो पनि ल्याएर आउँदैछु।
लु अब तपाईँले यहाँबाट पनि अलिकति दिनुहोस् हामीलाई। तिमी बस न, तिमी बस त।
जोरथाङमा के कसो मेला, माघे मेला के कसो चल्दै रहेछ त्यो पनि ल्याएर आउनेछु।
अब भोलि पछि फोटोहरू हुँदैन नि फेरि।
हेर्दै गर्नु होला है तपाईँहरू कन्टिन्यू भिडियोमा।
ए पुल बजारपट्टि टक्क राम्रो पानी है त।
यत्तिको गर्नु, अलि अगाडि लानु क्यामेरा। बस बस, अलि उकालो ठाडो गर्नु। ल अहिले चाहिँ भने हामी जोरथाङ ब्रिज, फाइनली जोरथाङ ब्रिज आइसकेको छौँ। अब हामी पस्दैछौँ जोरथाङको मेन बजारमा। लौ त साथीभाइ, अब चाहिँ भने हामी फाइनली जोरथाङ बजार आइपुगिसकेको छौँ र हामीले अब सबभन्दा पहिला चाहिँ गाडी पार्किङ कहाँ गर्ने त्यो हेर्ने हो। त्यसको बादमा हामी घुम्नेछौँ।
मेला त मेला भनेको
चारपट्टि मेला अब यहाँनिर। ल
ऊ सुन्तला,
अब चाहिँ हामी जोरथाङ बजार आइसक्यो। मेलाको आमा बिहानै यस्तो भिड छ यहाँनिर। यहाँनिर
त्यो चाहिँ अन्त
यो चाहिँ प्लाजा, जोरथाङको स्ट्यान्ड। यस्तो दामी हुन्छ नि यहाँको गाडी राख्ने जग्गा नि।
अब यहाँनिर मेला आमा अगाडि जानु धेरै पनि रहेछ।
यहाँ सांस्कृतिक प्रोग्राम हुँदैछ।
अहिले चाहिँ हामी आइसकेको छौँ कहाँनिर भन त यता। अहिले चाहिँ हामी कहाँ आइसकेको छौँ?
हामी त यहाँ park, Green park.
Green park. कुन चाहिँ ठाउँ?
हजुर,
कुन चाहिँ ठाउँ?
हामी
जोरथाङ सिक्किम।
जोरथाङ।
अब हामी जाँदैछौँ उतातिर, के के रहेछ यहाँनिर हेर्दैछौँ, तपाईँहरूलाई लिएर आउनेछु भिडियोमा। ग्रिन पार्कमा घुम्दैछौँ हामी दाजुभाइ। र यो यहाँबाट जुन चाहिँ यहाँ पारिपट्टि एउटा उयो रहेछ, तपाईँहरूलाई देखाउँदैछु है त। पारिपट्टि हेर्नुहोस् है, यो पारिपट्टि चाहिँ अब बेलुका खालि हुन्छ अरे यहाँ प्रोग्रामहरू, हौसी सौसी के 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 प्रोग्राम हुन्छ अरे, तर बेलुका हुन्छ अरे। तर यसमा चाहिँ हामी अब बेलुका हामी भ्याउँदैनौँ, किनभने अब हामी टाढो जानुपर्छ, त्यसले गर्दाखेरि हामी त्यहाँ चाहिँ नजाने। तपाईँहरू देख्नुहुँदैछ यो ब्रिजको माघे सङ्क्रान्ति मेला 2025 भनेर लगाइरहेको छ सिक्किम गभर्मेन्ट अफ सिक्किमले। भन्नुपर्दाखेरि अहिले चाहिँ अनि यहाँनिर यो माघे मेलामा घुम्नुको लागि क्या माथि देखाउँदैछु है त, यहाँ माथि हेर्नुहोस्, सिक्किमको हेलिकप्टर पनि आउँदैछ, हेर्नुहोस् एकदम कम्पिटिसन चल्दैछ यहाँनिर। तपाईँहरूले मजाले एकदम हाउस बनाए एउटा ग्रिनरी टी बनाउँदैछ, यहाँ पनि बनाउँदैछ। यहाँनिर नानाले पनि बनाउनु हुँदो रहेछ है। यस्तो खालको क्या तपाईँहरू यस्तो कम्पिटिसन हुँदैछ नानी।
लोडाम भन्दाखेरि त दामी बनाएको छ। कर्म भन्दा चाहिँ
तपाईँलाई दामी बनाउँदो रहेछ तपाईँ। ए ब्लू आई भन्छ कि, तर यहाँ चाहिँ ब्ल्याक I रहेछ। अझै भित्र जाँदाखेरि तपाईँको हेर्नुहोस् त, ब्युटिफुल।
मेरो बलटा जानबुझको मेरो
दामी दामी दामी।
कलकत्तामा पनि यस्तै थियो नि एउटा।
ए हाम्रो नानीले पनि भन्दैछ कि कलकत्तामा पनि यस्तै पार्क थियो भन्दैछ कि, त्यो चाहिँ इको पार्क है, इको पार्क होइन त?
पेसोक होला है।
इको पार्क, त्यसलाई याद आयो हो यही।
यहाँ त चौरस्ता जस्तो बनाएको छ नि त, प्रोग्रामहरू हेर्ने क्या यहाँनिर,
हजुर यो चाहिँ ओपन थिएटर भन्छ कि।
किनभने चाहिँ लाइटिङहरू यहाँ छ नि त।
आमा गरम भएको है भाइ।
हजुर, चाम्पा खाएको
ए ल
हल्का है, हल्का चाम्पा।
ऊ अब सुरु हुन्छ यिनीहरूको डान्स
ल थाक्यो,
लाइटिङ
मजा आयो, एकदम माइन्ड फ्रेस,
चाम्पा खाएको
मजा आइदिए,
मजा आइदियो, हल्का रमाइलो।
रमाइलो।
अब रोटेपिङमा चढ्नुपर्छ अन्त मजा आउँछ है।
छ्या, नाकको नै बिसो पस्यो आमा, नाकको नै बिसो पस्यो।
रोटेपिङ छैन योपालि।
थियो है अघि कहाँ देखेँ मैले?
जो चाहिँ भने तपाईँहरूलाई यो माघे मेला जोरथाङबाट लिएर आउँदैछु र म चाहिँ अहिले फिलहाल छु ग्रिन पार्कमा। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि यो सेतो जुन बेलुन छ नि, यसमा चाहिँ लेखेको छ कि 50 इयर्स, 50 वर्ष स्टेटहुड भनेर। यो सिक्किम राज्य चाहिँ नि 50 वर्ष भयो भन्दैछ। उनीहरूको योपालि चाहिँ एकदमै ठुलो ग्रान्ड उयो हुँदैछ, मतलब माघे मेला 50 वर्षको माघे मेला भन्दैछ कि। यो चाहिँ किनभने पहिला त देश थियो, एउटा कन्ट्री थियो, कन्ट्रीबाट चाहिँ तपाईँको 1975मा चाहिँ यो राज्य भयो। राज्य भएपछि आज 2025, 2025 र 50 वर्ष भइसक्यो यो राज्य भएको, त्यसले गर्दाखेरि यहाँनिर बेलुन पनि माथि तपाईँ देख्न सक्नुहुन्छ कि माथि ए सेतो क्या, यो ग्रिन पार्कमा चाहिँ यस्तो पनि सिक्किम गभर्मेन्टले लगाइरहेको रहेछ। र 50 वर्षको माघे मेला यहाँनिर आज हामी पनि तपाईँहरूलाई यो भिडियो मार्फत ल्याएर आउँदैछु है त। अहिले चाहिँ भन्नुपर्दा तपाईँको हामी चाहिँ दिउँसो आएको चाहिँ खासमा चाहिँ यहाँ चाहिँ बेलुका आउनुपर्ने हो, किनभने यो मजाले डेकोरेसनहरू गरेको रहेछ कि यो चाहिँ बेलुका नाइट भ्यू चाहिँ एकदमै राम्रो देख्थ्यो। तर अब हामी चाहिँ अब टाढो, अब को बस्नु यहाँनिर बेलुकासम्म अब हामी पर्खिन सक्दिनँ, किनभने हाम्रो समय पनि छैन, भोलि अर्कै जग्गा जानुपर्छ। यो माघे मेला, माघे सङ्क्रान्ति मेला 2025 भन्दैछ। यो चाहिँ 50 वर्षको मेला। ए यहाँनिर लेखिरहेको छ तपाईँको 50 इयर्स सिक्किम राज्य चाहिँ, सिक्किम राज्य भएको चाहिँ 50 वर्ष भयो। योभन्दा अगाडि चाहिँ जुन यो राज्य चाहिँ एउटा देश थियो, सिक्किम देश भनेर अलग्गै पहिचान थियो, राजाको शासन थियो। र अहिले चाहिँ राज्य भएको कारणले गर्दाखेरि 50 सालको एकदमै ग्रान्ड सिक्किम सरकारले एकदमै ग्रान्ड एकदम माघे मेला जुन सांस्कृतिक मेलाहरू चाहिँ लगाइरहेको रहेछ यहाँनिर, एकदमै देख्न सक्नुहुन्छ। हामी जोरथाङको पक्का मेला भएको ठाउँमा आइरहेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
कसरी रहनु हो?
50। अहिले चाहिँ हामी जोरथाङमै छु है, स्टिल जोरथाङमै छु। जोरथाङ मेलामा यहाँनिर योपट्टि घुमिसक्यो र अब चाहिँ हामी जानु छ योपट्टि, यो साइडमा जानेछौँ। आमा जोरथाङमा पनि अटो आइसकेको छ, ल जोरथाङमा अटो, ए इलेक्ट्रिकको अटो आइसकेको छ जोरथाङमा।
इलेक्ट्रिक।
र अब हामी चाहिँ यता जाँदैछौँ, यो मेन मार्केट एरियापट्टि जाँदैछौँ। के के छ कसो छ। ए यहाँनिर ठन्डा महिनाको लागि गरम गरम लुगाहरू आइसकेको छ। यहाँनिर चाहिँ के हो यो आमा, यहाँनिर के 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 औजारहरू। अब चाहिँ हामी फाइनली मार्केटभित्र पस्दैछौँ है त। ए अहिले चाहिँ हामी एकदम चाइना बजार जस्तै क्या, बिच गल्ली चारैपट्टि दोकानै दोकान हो, लुगाको एकदम ज्याकेट स्वेटर सब एकदम स्पेसली ज्याकेटहरू तपाईँ देख्न सक्नुहुन्छ। र अहिले हामी चाहिँ यस्तो जग्गामा घुम्दैछौँ। ए ऊ भैयाले 500 भन्दैछ, खालि 500 खालि भन्दैछ, सस्ता सस्ता 500 रुपियाँ। ए एकदम मार्केटभित्र हामी घुम्दैछौँ। कसैले 500 भन्दैछ, कसैले 700 भन्दैछ, कसैले 1000 भन्दैछ। ए कसैको फेरि काम धन्दा नभएर सुतिरहेको छ उहाँहरू, फेरि एकदम रातभरि धन्दा गरेर आराम।
ल यहाँ पनि 500 भन्दैछ। 500मा के हो फेरि?
हजुर यता हामी, म चाहिँ इकु हो एउटा हो हजुरहरूलाई। अब
500मा कुन चाहिँ यो ज्याकेटहरू 500, 500 रुपियाँ गोटा अरे।
हजुर हजुर कोडहरू हेर्नुहोस्,
यो ज्याकेटहरू एकदम कोट पनि तपाईँहरू कोट पनि 500 रुपियाँ।
सबैजनाले नेपालको इकु देख्नु भएको छ होइन?
हजुर।
अब इन्डियन इकु चाहिँ मै हो, यहाँ हेर्नुहोस्।
उहाँ चाहिँ सिक्किम जोरथाङमा चाहिँ उहाँ एकजना इकु भेट्नु यहाँ इन्डियन इकु
हजुर म चाहिँ एकदम, हजुर म चाहिँ अब इन्डियन इकु हो। हजुर पैसा तिरी तिरी नेपालीकोलाई हेर्नुहुन्छ, तर म चाहिँ इन्डियन इकु भेट्यो। यहाँ हेर्नुहोस्, ओन्ली 500, ओन्ली 500। लु हेर्नुहोस्, खालि 500, खालि 500 फर सेल।
ज्याकेटहरू
हामी चाहिँ दार्जिलिङको भाइहरू हो।
यो कहिलेसम्म हो यो फेरि? यो कहिलेसम्म मेला कहिलेसम्म लास्ट डेट भनिदिनु,
हजुर यो चाहिँ अब तपाईँहरूको मेलासम्म खालि हो। अब लास्ट डेट I think
दर्शकवृन्दलाई भन्नु पऱ्यो नि।
21 तारिक, 21 तारिकसम्म होला।
यो 21 तारिकसम्म मात्रै हो,
हजुर अब हामीसँग हातमा बाँचेको छ 3 दिन जस्तो हो। हामी टाढोको होइन, हामी दार्जिलिङको हो।
2-3 दिन। तर ज्याकेटको दाम 500 रुपियाँ,
मैले ओन्ली 500।
कुल रकम 7 लाख रुपियाँ 21 तारिक छ, त्यो पनि लास्टमा उडाउँछ। कति बजी उडाउँछ होइन, लास्ट गेममा खेलाउँछ, जुनै बम्पर पनि अन्तिम लास्ट गेममा खेलाउँछ भन्दै आजको पहिलो number BF 9 living peace 2 and 6 26 2 र 6 26। Your first number is 26. चौराको लगत्तै पेप्सी कहता है ये फिर मागे मोर 5 and 4 54 5 र 4 54।
खालि 100। अब चाहिँ भने फाइनली हामी माघे मेलाको ट्रेडिसनल ठाउँहरूमा आइसकेको छौँ र तपाईँहरूले देख्नुहुन्छ तोङबा खाने ठाउँ यहाँ चाहिँ रहेछ तपाईँको गुरुङको, किनभने भेडाको छ यो चाहिँ गुरुङको खानपान चाहिँ तपाईँको यहाँनिर पाउनुहुन्छ।
यहाँ रहेछ हौ तामाङ, राई, गुरुङ,
र यहाँनिर आइहाल्यो फेरि कसको फेरि राईहरूको, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
यो राईको
तपाईँहरूले यो देख्नु बित्तिकै बुझिहाल्नुभयो होला कि राईहरूकै हो भनेर चाहिँ क्या। ए र यसको बादमा तपाईँहरूलाई गुरुङको बारेमा अलिकति देखाउँछु है त। गुरुङको बारेमा भन्नुपर्दाखेरि हो यो बाँकी सब उहाँहरूको यो पुरानो संस्कृति र यो राडी पाखीदेखि लिएर टोपीदेखि लिएर सब खानपानदेखि लिएर सबै पाउनुहुन्छ। र यता चाहिँ यहाँ चाहिँ मगर जातिको, मगर जातिले चाहिँ के कस्तो हुन्छ खानपान भनेर चाहिँ तपाईँको र ड्रेसहरूदेखि लिएर गिठा भ्याकुर भन्छ नि, तरुलहरू के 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 ए यो तपाईँको ड्रेसहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अल सिक्किम मगर एसोसिएसनको चाहिँ यहाँनिर स्टल रहेछ। यहाँनिर मकैहरू है र मादल यहाँनिर यहाँ बजाउँदाखेरि यो
यस्तो त हो खालि अझ पनि
हो। भित्र गएर तपाईँहरूको सबै कुरा पाउनुहुन्छ, सक्नुहुन्छ। र यहाँ चाहिँ फेरि अब यहाँ आमा सिक्किमे भैया समितिको अरे, भैया पार्टीहरूको टेन्टहरू। र अहिले चाहिँ भने हामी यहाँनिर जोरथाङको मेलामा आइरहेको छौँ र घुम्नु र के कसो रहेछ, के के पाउँदो रहेछ, के के कुन कुन जातीयको जुन स्टलहरू रहेछ हामी हेर्दैछौँ। र हामी हेर्दै जाँदाखेरि एउटा मगर सङ्घको, मगर जातीयको एउटा स्टलमा आइसकेको छौँ र उहाँसँगै सोध्नेछौँ र के के पाइन्छ र के के हुन्छ, खानपान के कसो हो र के के पाइन्छ भनेर उहाँसँग सोध्नेछौँ। नमस्कार, हजुरको नाम?
देपेन थापा मगर।
हजुर, र तपाईँहरूको स्टलमा चाहिँ के के पाउँछ बताइदिनुहोस् न दर्शकवृन्दलाई, यो सबै बताइदिनुहोस् न।
यहाँ चाहिँ
यो राख्नु भएको रहेछ नि तपाईँहरूले, बताइदिनुहोस् न।
यो कोदोको जाँड, यो कोदोको रक्सी हो, यो बनतरुल, घरतरुल, मकै, लङ्के, यो फुलौरो हो, दालको फुलौरो, यो भटमास, यो चाहिँ गिट्ठा भ्यागुर भनिन्छ।
हजुर
उहिले चाहिँ अब हामीहरू चाहिँ यस्तै खाएर बाँचेको अरे।
हजुर, उहिलेको जमानामा त त्यही हो, मान्छेले भन्छ नि अब गिट्ठा भ्याकुर खाएको, सिस्नुको लुगा लगाएको भन्छ नि है।
अरू सेलरोटी, यो चाहिँ फापरको रोटी,
यो चाहिँ फापरको रोटी।
यो सिमटमा
हजुर, र तपाईँहरूको भित्र यो स्टलभित्र चाहिँ के के चाहिँ अहिले चाहिँ उपलब्ध छ, खानु पाइन्छ?
स्टलमा चाहिँ यो कोदोको जाँड पाइयो, ढुङ्ग्रो पाइयो, एउटा निगार छ कोदोको, अनि रक्सी छ, त्यति छन् यो लोकल रक्सी।
हजुर हजुर, ए त्यति मात्रै, अरू चिज?
त्यहाँदेखि अरू चाहिँ खानुमा चाहिँ तपाईँको सेकुवाहरू हुन्छ।
सेकुवा के को?
त्यो सेकुवा सुँगुरको पनि हुन्छ, कुखुराको पनि हुन्छ, अनि भैँसीको पनि हुन्छ।
ए अच्छा,
अनि कर्जी मर्जी, कुखुराको कर्जी मर्जी पाइन्छ।
हुन्छ, thank you हजुरलाई, thank you, धेरै धेरै धन्यवाद हजुरलाई जानकारी दिनुभएकोमा। र दर्शकवृन्दलाई यहाँनिर दुई तिनवटा चिज रहेछ, यसको अलिकति जानकारी गराइदिनुहोस् न, यसको के हो?
यसलाई चाहिँ ओखली भनिन्छ।
हजुर
अनि यो मुस्ली भयो।
हजुर, यसको काम के हो भन्नुहोस् न।
यसमा चाहिँ अब धान, यो चाहिँ धानहरू फल्ने, धान चाहिँ चामल निकाल्ने यो हो।
हजुर हजुर
अनि यो झाँतो भनिन्छ यसलाई। यो चाहिँ मकै पिस्ने र मकैको चामल बनिन्छ यसमा, आँटाहरू पनि बनिन्छ यसमा।
हजुर हजुर
र यो चाहिँ हलो बारी जोत्ने, यो चाहिँ जुवा भन्छ, यो चाहिँ गोरुको काखमा लगाइन्छ।
हजुर हजुर, र यसको पनि भनिदिनुहोस् न।
र यसलाई चाहिँ हल्लोड भनिन्छ। यो चाहिँ यसमा लाग्छ, यो माथि लाग्छ।
ए अच्छा, हजुर, हवस्, thank you.
हजुर, अनि यो मगर ड्रेस हो।
यो चाहिँ अब जातीय ड्रेस है तपाईँको, जेन्ट्सको, यो चाहिँ लेडिसको नि।
हजुर, यो चाहिँ जेन्ट्सको हो। हजुर, यो चाहिँ लेडिस।
हस्, लौ त साथीभाइ हो, अहिले चाहिँ भने हामी पनि मगर जातिको के छ कसो छ खानपान हामी पनि भित्र गएर अलिकता ट्राई गर्नेछौँ, टेस्ट गर्नेछौँ के कसो हुँदो रहेछ। तपाईँहरू हेर्दै गर्नु होला है। र भित्र जाँदैछौँ हामी अब चाहिँ। ल, हाम्रो दर्शकवृन्दहरू बसिसकेको छ, हाम्रो भ्युवर्सहरू। ल ल, नाना पनि बस्नुभयो। ल त साथीभाइ हो, अब हामी चाहिँ यहाँनिर बसिसकेको छौँ। अब हामी चाहिँ यहाँनिर बसिसकेको छौँ क्वालिटी मारेर, र के के पाउँदो रहेछ कसो रहेछ अब।
तोङमा खाने तोङमा, मचिपा खाने मचिपा,
हजुर, अब
जाँड निगार
ट्राई गरौँ के के तपाईँहरूलाई देखाउँदैछु है त। अब के के पाउँछ कसो कसो हुन्छ। लौ त साथीभाइ हो, यहाँनिर मेरो आइसकेको छ हो, यहाँ मेरो चाहिँ आइसकेको छ। अरूले चाहिँ अब यहाँनिर भाइहरूले कतिजनाले खानु हुँदैन, त्यसले गर्दाखेरि म चाहिँ अब फर्स्ट सुरु गर्नेछु तोङबा। यहाँनिर दिदीले ल्याइदिनु हुँदैछ।
बियर आउँदैछ होइन नि त।
ल
तिनवटा दिनुहोस् न,
ल, अर्को पनि आइसकेको छ।
होइन एक एकवटा भइहाल्छ।
होइन एउटा माग्नु बियर।
भयो भयो भयो, हात छोडा, हात छोडा गर्न भिडियो गर्न यता। भयो भयो।
लटपटिँदैछ पारम्परिक मेला, जातीय मेला, जातीय कल्चर, जातीय खानपानको लागि चाहिँ हामी जाँदैछौँ यता। र तपाईँहरूलाई यसलाई तपाईँहरूले देख्नै सक्नुहुन्छ पारम्परिक भन्छ नि यहाँ यो माघे मेलाको। र हामी चाहिँ यो चाहिँ अब के के रहेछ, कसो रहेछ, यो जोरथाङमा चाहिँ के कसो हुँदो रहेछ भनेर चाहिँ हामी त्यहाँ जाँदैछौँ। र पारम्परिक खानपान भन्दैछ है, अफिसहरू दफ्तर भनेर चाहिँ अफिस भन्छ है नेपालीमा है यहाँनिर। र अब हामी जानेछौँ छेत्री बाहुन कोनि के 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 लेप्चा, अब के के छ, अब जे जे पाउँछ त्यहाँनिर जानेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला, हेर्दै जानेछौँ। अब यहाँ चाहिँ तपाईँहरूले पढ्नु सक्नुहुन्छ शेर्पाको खानपान भनेको चाहिँ यहाँनिर यहाँ रहेछ है। फर्स्ट अफ अल त आइहाल्यो तोङबा, तोङबा आइहाल्छ है। तोङबाको मतलब शेर्पा, भोटिया, तोङबा हुन्छै हुन्छ। तपाईँहरूलाई अरू पनि ल्याएर आउँदैछु भिडियोमा, हेर्दै गर्नुहोला। र अब शेर्पा जातिको चाहिँ एउटा हुन्छ कि छेसोम भन्छ नि, छेसोम भन्छ, त्यहाँ पर देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ भने हामी आइसक्यौँ फेरि भोटिया जातिको चाहिँ पारम्परिक उसमा। र होइन एकछिन, भोटिया, भोटिया मिन्स तोङबा आइहाल्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो त दुई मात्रै छैन यहाँनिर।
राम्रो गरेछ है तर यो साइड चाहिँ मैले यही खोजेको नि खासमा।
अहिले चाहिँ तपाईँको भन्नुपर्दाखेरि अहिले हामी माझीको मतलब उहाँहरू चाहिँ खोलासँगै, नदी नालासँगै रिलेटेड हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ यसलाई चाहिँ भन्छ डुङ्गा अथवा नाउ होइन। माछा पक्रिने यहाँहरूको उहाँहरूको यो माछा पक्रिने जाल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, जाल है, ए चोरुङ्गी भन्छ है उहाँहरूको। र अब माछा पक्रिनुको लागि त्योभन्दा अगाडि एउटा खोला फर्काएर पक्रिन्छ, यसलाई चाहिँ क्या भुक अरे आमामा। ए तपाईँहरू ए यहाँ चाहिँ माझी समुदायको पारम्परिक यो रहेछ, स्टल रहेछ। र अब यो चाहिँ के हो आमा, यो चाहिँ अब ट्रेडिसनल जातीय खानपान भन्दैछ कि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ यो साइड हुनसक्छ उहाँहरू विश्वकर्मा समुदायबाट, उहाँहरूको पनि एकदमै ट्रेडिसनल खानपान यहाँनिर।
सुनमार सुनमार सुनमार।
अब यहाँ चाहिँ हुनुहुन्छ सुनार समुदाय, सुनार समुदायबाट उहाँहरूको जातीय खानपान, रहनसहन के कसो अब कल्चरल अब उहाँहरूको यो र तपाईँहरू देख्न सक्नुहुन्छ। हजुर, यहाँ चाहिँ रहेछ यो अब खासमा भन्नुपर्दाखेरि नेवारी समुदायहरू भन्छ, उहाँहरूको खानपान रहनसहन र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। अहिले चाहिँ भने आइपुगिसकेको छौँ हामी लिम्बू समुदाय, सुब्बाहरूको चाहिँ कल्चर चाहिँ यस्तो हुन्छ यहाँनिर। बाजा यो बज्छ यहाँनिर उहाँहरूको तोङबा, उहाँहरूको मेन चिन्ह अब यो तिनवटा कलरको रहेछ। अब यो कलरको अर्थ चाहिँ के हो मलाई चाहिँ त्यति थाहा भएन, किनभने म बताउन सक्दिनँ। यहाँ चाहिँ रहेछ मुस्लिम पारम्परिक खानपान भान्सा घर र र तपाईँहरूले देख्न सक्नुहुन्छ कि उहाँहरूको चाहिँ यस्तो हुन्छ, यो सेकुवा भन्छ यसलाई, सेकुवा। ए यसलाई चाहिँ अब उयो भन्छ। तपाईँहरूले यो त कतिजनाले बुझिसक्नु भयो होला यो देखेरै है। यहाँ चाहिँ मुनि ओहो उहाँहरूले चाहिँ अब खासमा चाहिँ आगो हुन्छ कि, तर उहाँहरूले चाहिँ ग्यास युज गर्नुहुँदो रहेछ यहाँ है। आगोमा चाहिँ गर्दैन, आग में नहीं बनाता है।
आगे बनता है ये गैस का।
ये तो गैस का है, ये तो ट्रेडिशनल गैस का हो गया। एक्चुअली ये रोटी वोटी बनाने का, ये तंदूरी रोटी बनाने का जगह है। एक्चुअली ये नीचे में आग होता है, कोयला वोयला जलाता है, लेकिन ये हाँ ये थोड़ा मॉडिफिकेशन हो गया।
गैस का
अभी जमाना भी ऐसा हो गया कि चेंज हो गया, पूरा मॉडिफिकेसन हो गया, न्यू मॉडल हो गया।
न्यू मोडल हो गया ये।
इसलिए इसको गैस का पूरा ये तावा पूरा गरम करके है ना, ये मट्टी का है पूरा, तो इसका फिर अभी रोटी बना रहा है ये लोग। सबै तपाईँहरूलाई फेरि हामी जोरथाङ हाटको चाहिँ अब अझै पनि भिडको साथमा तपाईँहरूलाई भिडको साथमा उयो ल्याएर आउँदैछ है त म भिडियो। हेर्नुहोस् कतिको भिड छ के छ। अहिले चाहिँ हामी भन्नुपर्दाखेरि तपाईँको जोरथाङको जुन चाहिँ स्टेडियम छ, स्टेडियमको जस्ट पछाडिपट्टिको यो अरू बेला हो भने चाहिँ वान वे रोड हो, वान वे रोड। अहिले चाहिँ अब यो पुरा मेला तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पछाडि कतिको उयो छ भनेर चाहिँ। चिज त ठिकै छ कि भाइ, एकछिन देखाउ त, त्यो देखाउ त। यो कसको लागि कति हो खोलेर हेर। 300 होलसेल रेट। अहिले चाहिँ हामी आइसकेको छौँ लेप्चाहरूको चाहिँ अब उहाँहरूको के छ कसो छ। लौ त दर्शकवृन्द, अहिले चाहिँ भने हामी फर्स्ट बाहुन पारम्परिक खाद्यान्न भन्सार मतलब भान्साघर भनेर भन्दो रहेछ कि यहाँनिर। आमा हेर्नुहोस् है, अब छेत्री बाहुनहरूको चाहिँ अब के हुन्छ कसो हुन्छ।
दहीको ठेकी,
अब
यो चाहिँ बिहामा जाँदाखेरि चाहिँ यो ठेकीमा दही हालेर लानु पऱ्यो नि त।
योहरू चाहिँ के हो फेरि, यो चाहिँ
पान उयो सबैको यो सबैभरि दही हाल्ने हो।
यो ठेकीहरू है, के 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 है। अब यो चाहिँ अब नेपालीमा भन्दा यसलाई चाहिँ अब चुलेसी भन्छ है, सब्जीहरू काट्ने, यो घाँसहरू काट्ने के के होला यो हो। ए यस्तो रहेछ।
ए बुबाको यो
हजुर,
के हो यो? होलोको पतलो
अब यो चाहिँ ओखली भइहाल्यो।
ओखली हाम्रो तराईको यो चाहिँ फ्याउरी
अब यो चाहिँ फ्याउरी, ल ल यसलाई चाहिँ फ्याउरी भनेर
तल्लो त अब
जाँतो चाहिँ अब सबै जातिमा हुँदो रहेछ। अब पहिलाको अब यो चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दाखेरि पहिलाको बाजे बोजूले अब यो रेडियो सुन्थ्यो, हामीले पनि सुनेकै हो, तपाईँहरूलाई भनिरहनु परेन होला यो त अब देखेर। र यो चाहिँ अब ठेकी है, यो चाहिँ अब घिउ अब यो बनाउने।
तिलको मिठाई खानु
र उहाँहरूको अब मेन जातीय उयो चाहिँ अब सेलरोटी, तिल मिठाई, रोटी, के के को रोटी हो र बनतरुलहरू। यो चाहिँ के हो भनिदिनुहोस् न।
फापरको रोटी,
अच्छा, यो फापरको रोटी है,
सेलरोटी, यो कसार, फुरौला, तरुल।
तरुल यति नै है।
हजुर।
अच्छा, अहिले यति चाहिँ तपाईँहरूकोमा यहाँनिर उपलब्ध छ। लु भन के के पाउँछ अरे?
यो बम्बई चाट हो, यो पापडी चाट हो, यो चुरमुर हो, यो झालमुडी हो। कुन चाहिँ खानुहुन्छ भन्नुहोस्?
ओके साथीभाइ हो, अब हामी जोरथाङ मेला मजाले सबैजना घुम्यो कि, त्यसले गर्दाखेरि मैले सबै भिडियोहरू चाहिँ तपाईँसँग ल्याउनु सकिनँ, कारण मेरो ब्याट्री पनि डाउन भएको कारणले गर्दाखेरि तपाईँहरूसँगै आजको भिडियो के कसो लाग्यो, जे जति छ यति नै लिएर आएँ। ओके बाई बाई, हेर्दै गर्नुहोला र कमेन्ट गर्नुहोला है के कसो लाग्यो। Okay, see you next vlog, bye bye.